ललिता निवास प्रकरणमा 238 जना प्रतिवादी, 771 पेज लामो अनुसन्धान प्रतिवेदन पेश। बुधबारबाट नै उच्च र जिल्ला न्यायाधीश नियुक्तिको प्रक्रिया थाल्ने नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको दावी। बालुवाटार पुगेर शेखर र गगनले गराए प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण। मन्त्रीहरू नै विवादित बाबा भेट्न होटलमा पुगेको भन्दै राष्ट्रिय सभामा विरोध। एमाले अध्यक्ष केपी शर्मा ओली यही वर्ष पक्राउ पर्ने एकीकृत समाजवादीका सचेतक मेटमणे चौधरीको ठोकुवा। स्वास्थ्यका कारण केपी शर्मा ओली बैठक नआएपछि बैठक सरेको प्रचण्डको दावी। कोशी सरकार विरुद्ध फेरि अदालत जाँदै एमाले। एपीएफका 84 इन्सपेक्टर र 56 डीएसपी बढुवाका लागि सिफारिस। कुखुराको अवैध आयात रोक्न गृह मन्त्रालयको निर्देशन। भ्रष्टाचारका खुलिएका फाइल पनि बन्द हुने खतरा बढेको कांग्रेस नेता प्रदीप पौडेलको दावी। एसिया कप खेल्न सन्दीप लामिछाने टिमसँग नजाने। कोभिड-19 संक्रमितलाई उच्च रक्तचापको खतरा। शिवश्रेष्ठ र सुनिल थापालाई सम्मान गर्दै गोल्डेन नेपाली फिल्म अवार्ड घोषणा। एसिया कप खेल्न जाने राष्ट्रिय क्रिकेट टोलीलाई राष्ट्रपति पौडेलको शुभकामना। काटिएको धानको गाँजबाट पुनः धान फलाउन सफल चिनिया किसान। नेपाली फिल्म गोर्खा वरियरलाई शुभकामना दिँदै बेलायती प्रधानमन्त्रीले लेखे पत्र। ललिता निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई साक्षी र 4 पूर्व मन्त्रीसहित 286 जनालाई मुद्दा चलाउन सिफारिस। त्रिवीले एकैपटक ढाड सेक्ने गरी बढायो 3 लाख रुपियाँ इन्जिनियरिङ स्नातकको शुल्क। विद्यार्थी संगठनहरू आन्दोलित। सरकार विद्युत उत्पादनबाट देशको अर्थतन्त्र आत्मनिर्भर बनाउनका लागि लागि परेको प्रधानमन्त्री प्रचण्डको दावी। शीर्ष नेताहरूको बैठकमा साँची बस्नु भनेको बदनाम हुनु मात्रै रहेको रवि लामिछानेको टिप्पणी। सुन तस्करीको सीआईबीले अनुसन्धान सकेपछि समग्र अध्ययन गर्न जाँचबुझ आयोग गठन। चार देशीय महिला क्रिकेट सिरिजमा हङकङमाथि नेपालको शानदार जित। अभिनेता विपिनको जन्मदिनमा पशुपति प्रसाद 2 भस्मे डनको टिजर सार्वजनिक। एजेन्डा राखेर सर्वदलीय बैठक बोलाउने अधिकार राष्ट्रपतिलाई नरहेको एमालेको दावी। डेंगू रोग फैलन नदिन नेपालमै पहिलो पटक बायो लार्भिसाइड औषधि प्रयोग गरेको बालेन शाहको भनाई। जन्मदिनमा रेखाको संकल्प, अर्को वर्ष फिल्मसँगै सरप्राइजिङ उपहार लिएर आउँछु। भारतबाट आउन छाड्यो प्याज, कालीमाटीको मूल्य सूचीबाट पनि हट्यो। पश्चिमलाई चीन र भारत एकै ठाउँमा उभिने चिन्ता रहेको माधव नेपालको दावी। र संचार सचिव राउत विरुद्ध मुद्दा नचलाउन सीआईबीको राय। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 6 गते बुधबार, तुलसीदास जयन्ती, श्रावण शुक्ल सप्तमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले 238 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएको छ। मंगलबार ब्युरोले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाउँदै सो राय दिएको हो। योजनाबद्ध सरकारी कागज कृत्य गरेर ललिता निवासको 147 रोपनी जग्गा हिनामिना गर्ने काममा संलग्न भएको र 238 जनालाई प्रतिवादी बनाउन राय दिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। जसअनुसार संगठित कृत्य गरेर जग्गा हिनामिना गरेको प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पौडेललाई प्रतिवादी नबनाउन प्रहरीले राय दिएको छ। यस्तै संचार सचिव कृष्णबहादुर राउतलाई प्रतिवादी नबनाउन राय दिएको छ। यस्तै पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार सहित 4 जना पूर्व मन्त्रीलाई प्रतिवादी बनाउन सीआईबीले राय दिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले आजबाट नै उच्च र जिल्ला न्यायाधीश नियुक्तिको प्रक्रिया थाल्ने बताउनु भएको छ। मंगलबार राष्ट्रपतिबाट शपथ ग्रहण गरे लगत्तै पदबहालीका लागि पुग्नुभएका श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो ध्यान छिटो छरितो न्याय प्रवाह गर्नेतर्फ जाने बताउनु भएको छ। त्यसका लागि उहाँले न्यायपालिका बाहेकका अन्य निकाय र सरकारवाला निकायमा पनि त्यत्तिकै सहयोग र समन्वय हुने जरुरी रहेको बताउनु भएको छ। म आशा गर्छु, अपिल पनि गर्छु, सरकारवाला निकायले पनि छिटो छरितो न्याय दिने काममा न्यायपालिकालाई सहयोग गर्नुहोस्, आवश्यकता पूर्ति गर्नुहोस्, श्रेष्ठको भनाइ छ। उहाँले आफ्नो कार्यकालमा सबैको साथ र सहयोग रहनेमा विश्वास व्यक्त गर्दै न्यायपालिकामा न्यूनतम भन्दा न्यूनतम बजेट नपाउँदा कर्मचारीहरूलाई उत्प्रेरणा दिन र भर्ती गर्न नसकेको बताउनु भएको छ। श्रेष्ठले पारिवारिक अदालतका लागि पनि विशेष पहल हुने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइराला र महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गर्नुभएको छ। मंगलबार बिहान 8 बजे कोइराला र थापा प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। बालुवाटार स्रोतका अनुसार उहाँहरू ललित निवास सुन प्रकरण लगायतका सुशासनका सन्दर्भमा बाहिर आइरहेका कुराहरूमा गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको थियो। सुशासनमा नचुकिकन सरकारले काम गरे हाम्रो पूर्ण साथ रहन्छ। यो वा त्यो नाममा कसैको पनि अनुहार हेरेर सम्झौता गर्ने काम नहोस्, चाहे तपाईँको पार्टी होस् या अरूको पार्टीको दोषीमाथि कारबाही हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको स्रोतको भनाइ छ। आम नागरिकलाई अहिले अलिकति सुशासन अगाडि बढ्ला कि भन्ने आश रहेको उहाँहरूको भनाइ छ। तर सरकार कुनै कुरामा सम्झौता गर्यो भने अहिलेसम्म गरेका सबै कामहरू बेकार हो भन्ने पर्छ उहाँहरूको भनाइ छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा सांसदहरूले सदनको गतिरोध लामो समय राखिएकोमा चिन्ता व्यक्त गर्दै भ्रष्टाचार नियन्त्रण र जनतामा सेवा दिने विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। बैठकमा दलीय आधारमा समसामयिक विषयमा धारणा राख्दै नेकपा माओवादी केन्द्रका सुरेश साले मगरले सदनमा प्रतिपक्षले मात्र अवरोध गर्ने संस्कारको अन्त्य हुनुपर्ने बताउनु भएको छ। नेकपा एमालेका देवेन्द्र दाहालले एक भारतीय विवादित बाबालाई नेपालमा अनावश्यक सम्मान दिएको र मन्त्रीहरू नै उनलाई भेट्नका लागि होटलमा लाइन लागेर गएको भन्दै विरोध व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका प्रकाश पन्तले पनि प्रमुख प्रतिपक्षी दल सदनमा जिम्मेवार रूपमा प्रस्तुत भई सरकारलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिनुभयो। एकीकृत समाजवादीका मदन कुमार शाही गरिमाले सुदूरपश्चिममा भीमदत्त राजमार्गको बुढी तुलामा सडक नराम्ररी भाँसिएकोले छिटो र प्रभावकारी रूपमा पुनर्निर्माण गर्न आग्रह गर्नुभयो। गठबन्धन घटक नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यही वर्ष पक्राउ पर्ने ठोकुवा गर्नुभएको छ। मंगलबार संसद भवन बाहिर संचारकर्मीसँग कुरा गर्दै उहाँले अध्यक्ष ओली सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोप लगाउनु भएको छ। पक्राउ पर्ने डरले ओलीले संसद अवरोध गरेको पनि उहाँको दावी रहेको छ। चौधरीले आफूले जे बोल्यो त्यो हुने र आफूले बोले अनुसार नै राजनैतिक कोर्स अगाडि बढ्ने पनि जिकिर गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली स्वास्थ्यका कारण उपस्थित नभएकोले मंगलबार तय भएको शीर्ष नेताको बैठक बस्न नसकेको बताउनु भएको छ। सिंहदरबारबाट बाहिरिने क्रममा संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले सहमति जुट्न नसकेको भन्ने भनाई सत्य नभएको बताउनु भएको छ। सहमति नभएको भन्दा पनि आज पनि केपीजीको स्वास्थ्य स्थिति राम्रो भएन उहाँले भन्नुभयो। त्यसकारण बैठक हामीले बुधबारका लागि सार्यौं प्रचण्डको भनाइ छ। सुन तस्करीको बारेमा छानबिन गर्नका लागि एमालेको माग अनुसार उच्चस्तरीय आयोग गठन गरी कार्यदलले तयार पारेको कार्ययोजनामा शीर्ष नेताहरूले हस्ताक्षर गर्न बैठक बोलाइएको थियो। तर समय अभावका कारण बैठकका लागि नेताहरू सिंहदरबार पुगे पनि एजेन्डामै प्रवेश नगरी बैठक स्थगित हुन पुगेको जनाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधानको हुर्मत लिएर विश्वासको मत लिएको भन्दै नेकपा एमाले बदरको मागसहित सर्वोच्च अदालत जाने जनाएको छ। प्रदेश नियमावली र संविधानको धारालाई छलेर थापाले जबरजस्ती विश्वासको मत पाएको घोषणा गरिएको भन्दै अदालत जाने तयारी भएको एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले बताउनुभयो। उहाँले संसदीय दलले समेत रिट दायर गर्ने निर्णय गरेको बताउनुभयो। भोलि नै रिट दर्ता गराउनका लागि एमाले तयार छ। प्रेस चौतारी नेपाल कोशी प्रदेश कमिटिको प्रथम साधारण सभामा बोल्दै कार्कीले एमालेसँग अर्को विकल्प नभएको पनि बताउनु भएको छ। प्रदेश नियमावली र संविधानको धारा छलेर जाने ठाउँ छैन, त्यही विरुद्ध हामी कोर्ट जान्छौँ, हामीसँग अर्को विकल्प छैन, नेता कार्कीको भनाइ छ। पूर्व मुख्यमन्त्री समेत रहेका कार्कीले पहिचानवादको आफ्ना माग राख्न र मुद्दा स्थापित गर्न राजनैतिक दल निर्माण गरी आउने कुरा ठिक भए पनि मूलधारमा पार्टीका नेताहरू जातीय द्वन्द्व मचाउने र त्यसलाई उचालेर सिंहासन जोगाउने खेलमा लाग्नु निन्दनीय भएको टिप्पणी गर्नुभयो। सशस्त्र प्रहरी बल एपीएफका 84 जना इन्सपेक्टर र 56 जना डीएसपी बढुवाका लागि सिफारिस भएका छन्। डीएसपी र एसपीका लागि उहाँहरूको बढुवा सिफारिस भएको हो। गृह मन्त्रालयले मंगलबार बढुवा सिफारिस निकालेको छ। सरकारले कुखुराको अवैध आयात रोक्न निर्देशन दिएको छ। भारतसँगको खुला सिमानाको कारण फाइदा उठाउँदै कुखुरा र कुखुराजन्य पदार्थको अवैध आयातमा वृद्धि भएको जनगुनासोलाई सम्बोधन गर्दै गृह मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। यसबारेमा उप प्रधानमन्त्री एवं गृहमन्त्री नानकाजी श्रेष्ठको उपस्थितिमा भदौ 3 गते सरकार सरकारी र व्यवसायी निकायबीच छलफल बृहत भएको थियो। उक्त छलफल बमोजिमको निष्कर्ष कार्यान्वयनका लागि मंगलबार शाखा अधिकृत अशोक कुमार आचार्यले गृह मन्त्रालय नेतृत्वको आदेश अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र सबै जिल्ला प्रशासन कार्यालयमा देहाय बमोजिम गर्न पाउने गरी 5 बुँदे निर्णय गरेको जनाइएको छ। एक खुला सीमानाकाबाट गैर कानूनी रूपमा ओसार पसार हुन सक्ने कुखुरा तथा कुखुराजन्य पदार्थको नियन्त्रणको व्यवस्था मिलाउने, अवैध ओसार पसार संलग्न व्यक्ति तथा प्रयोग हुने सवारी साधनलाई प्रचलित कानून बमोजिम आवश्यक कारबाही गर्ने लगायतका रहेका छन्।
नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले भ्रष्टाचार सम्बन्धी खोलिएको फाइल पनि बन्द हुने अवस्थामा रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता भ्रष्टाचार प्रकरणमा मुछिएको देखिन थालेपछि अनुसन्धान भइरहेको फाइल बन्द रोक्ने खतरामा परेको पौडेलको भनाइरहेको छ। सुरु सुरुमा प्रधानमन्त्रीका भनाइमा पत्यार लाग्थ्यो, अहिले आफ्ना मान्छे पनि पर्न थालेपछि अब नयाँ खोलिने त सम्भावना नै छैन, पुराना खोलिएका पनि बन्द हुने खतरा छ, पौडेलको भनाइ छ। चितवनको रत्नगरको पार्टी समिति सम्मेलनमा बोल्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्रीको व्यवहारप्रति असन्तुष्ट जनाइएको छ। फाइल खोलेपछि आफ्ना नपर्ने अरूका मात्रै पर्ने भन्ने हुँदैन, आफ्ना पर्न थालेपछि भ्रष्टाचारको अनुसन्धानको यात्रा अड्किएको देखियो, पौडेलको भनाइ छ। वर्तमान सरकारले नागरिकको पक्षमा अरू केही कार्य नगरेको उहाँको आरोप छ। एसिया कप क्रिकेट खेल्न सन्दीप लामिछाने टिमसँग नजाने भएका छन्। मंगलबार नेपाल क्रिकेट संघ क्यानले पत्रकार सम्मेलन गर्दै लामिछाने टिमसँग पाकिस्तान नजाने बताएको हो। यही भदौ 23 गतेदेखि पाकिस्तानमा सुरु हुने एसिया कप क्रिकेट प्रतियोगिता खेल्न नेपाली टोली मंगलबार राति 1 बजे पाकिस्तान जाँदैछ। लामिछाने मुद्दाका कारण मंगलबार जान नसकेको क्यानले जनाएको छ। एसिया कप खेल्न लामिछाने टिमसँग नजाने टिमका व्यवस्थापक प्रदीप मजगायाले बताउनुभयो। कोभिड-19 संक्रमितलाई उच्च रक्तचापको खतरा देखिएको एक अध्ययनले बताएको छ। यो रिपोर्ट मेडिकल जर्नल हाइपरटेन्सनमा प्रकाशित भएको हो। अध्ययनका अनुसार कोभिड-19बाट अस्पतालमा भर्ना भएका 5 मध्ये 1 जना बिरामी र अस्पताल भर्ना नभएका 10 मध्ये 1 संक्रमितमा 6 महिनासम्म उच्च रक्तचापको समस्या देखिएको हो। इन्फ्लुएन्जा र अन्य श्वास प्रश्वास सम्बन्धी रोग भाइरसबाट संक्रमित बिरामीमा कोभिड-19बाट संक्रमित बिरामीमा हाइपरटेन्सनको समस्या देखिने सम्भावना 2 गुणा बढी देखिएको एक अध्ययनमा भनिएको छ। अमेरिकाको Center for Disease Control and प्रिभेन्सनका अनुसार हाइपरटेन्सन समेत भनिने उच्च रक्तचापले मुटुमा समस्या र हृदयघातको सम्भावना बढ्ने बताइएको छ। अमेरिकामा धेरै मानिसको निधन हुनेको कारण मध्येको यो एक हो। सीडीसीका अनुसार देशका आधा वयस्कहरूमा हाइपरटेन्सनको समस्या रहेको छ। सन् 2021मा अमेरिकामा यसका कारण 7 लाख मानिसले ज्यान गुमाएका थिए। उच्च रक्तचापको मापदण्ड डाक्टर अनुसार फरक फरक हुन्छ, तर अमेरिकन हार्ट एसोसिएसन र अमेरिकन कलेज अफ कार्डियोलोजीले 130/90 भन्दा माथिको अङ्कलाई उच्च रक्तचाप मान्नुपर्ने बताएको छ। यो नयाँ अध्ययनमा 45,000 भन्दा धेरै कोभिड-19 संक्रमित तथा 14,000 इन्फ्लुएन्जा बिरामी भएकाहरूको स्वास्थ्य रिपोर्टको तथ्याङ्कमा उल्लेख गरिएको हो। यो अध्ययन सन् 2020 र 22 को बीचमा न्युयोर्क सहरमा गरिएको थियो। अमेरिकाको क्यालिफोर्नियामा सन् 2024 को सेप्टेम्बरमा आयोजना हुने गोल्डन नेपाली फिल्म अवार्ड घोषणा गरिएको छ। हाल अमेरिकामा रहेका अभिनेता द्वय शिव श्रेष्ठ र सुनिल थापाको सम्मानमा Golden State Movie Makers LLC California आयोजना गरेको Meet Greet and Business Exchange Music Night कार्यक्रममा अवार्ड घोषणा गरिएको हो। लामो समयदेखि अमेरिका बस्दै आएका खेलाडी, सफल व्यवसायी तथा समाजसेवी एकेलाल श्रेष्ठले आफ्नो कम्पनी गोल्डेन स्टेट मुभी मेकर्सको तर्फबाट आयोजना गर्न लागेको गोल्डेन नेपाली फिल्म अवार्डले नेपाली फिल्मको गुणस्तरीय विकास, अन्तर्राष्ट्रिय बजार प्रवर्धन विस्तार तथा कलाकारको सम्मानमा नौलो आयाम थप्ने विश्वास लिएको छ। 2019देखि ग्लोबल फिल्म अवार्डमा विशेष भूमिका निर्वाह गर्दै आएका श्रेष्ठले अब भने एकल रूपमा यो अवार्ड आयोजना गर्न लागेका हुन्। उनले गोल्डेन नेपाली फिल्म अवार्ड निकै व्यवस्थित, निष्पक्ष, सभ्य र भव्य तथा शानदार हुने दावी गरेका छन्। हामीले पूर्ण रूपमा व्यवस्थित, भव्य, निष्पक्ष र शानदार तरिकाबाट अवार्ड आयोजना गर्ने योजना बनाएका छौँ, उनी भन्छन्। नेपाली फिल्म तथा कलाकारको अन्तर्राष्ट्रिय प्रवर्धन र विकासमा यो अवार्डको ठूलो भूमिका हुनेछ। अभिनेता शिव श्रेष्ठले अवार्डमा आफ्नो भरपूर साथ, समर्थन र सहयोग रहने बताए। अभिनेता श्रेष्ठ र थापा अवार्डको जुरी पनि रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले एसिया कप क्रिकेट प्रतियोगिता खेल्न पाकिस्तान जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शुभकामना दिनुभएको छ। राष्ट्रपति कार्यालयस्थित निवासमा खेलाडी, प्रशिक्षक र व्यवस्थापक लगायतलाई बोलाएर राष्ट्रपति पौडेलले मंगलबार जितको शुभकामना दिनुभएको हो। अन्तर्राष्ट्रिय प्रतियोगितामा हुने नेपालको सहभागिताले नेपाल खेलाडीलाई आफ्नो व्यक्तित्व निर्माण गर्ने अवसरसहित नेपाल नेपालीहरूलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन र राष्ट्रको प्रतिष्ठा एवं गरिमा बढाउन योगदान दिने राष्ट्रपति पौडेलको भनाइ छ। विश्व क्रिकेटमा भारत र पाकिस्तान जस्ता ठूला क्रिकेट टिमसँग खेल्ने अवसर पाउनु नेपाली टिमका लागि थप उत्साहको विषय भएको भन्दै सफलताको शुभकामना व्यक्त गर्नुभएको हो। एसिया कप अगस्त 30 देखि सेप्टेम्बर 27 तारिक अर्थात् भदौ 13 देखि 31 गतेसम्म पाकिस्तान र श्रीलंकामा हुँदैछ। एसिया कपको समूह एमा नेपाल, भारत र पाकिस्तान छन्। पूर्वी चीनको जियाङसी प्रान्तमा किसान काटिएको धानको गाँजबाट पुनः धान फलाउन सफल भएका छन्। रेटुन विधि अपनाएर एक पटक रोपेर धानबाट दुई पटक उत्पादन लिन सकिने बताइएको हो। किसानहरूले परम्परागत रूपमा उखु र केरामा पनि यो विधि अपनाएको पाइएको छ। रेटुन विधि अपनाएर उत्पादनलाई दोब्बर बनाउन सकिने उनीहरूको भनाइ छ। विज्ञका अनुसार रेटुन विधिले धान रोप्ने ठाउँ एउटा राम्रो मोडल तयार बनाएको छ। अब धान बाली पहिलो उत्पादन दिएर छोडिएको पारल सहितको धानको गाँजाबाट फेरि उम्रन सक्षम हुन्छ। जियाङसी प्रान्तको पोयाङ काउन्टीमा परीक्षणका लागि लगाइएको धान खेतमा एक पटक धान काटेपछि फेरि त्यसलाई उम्रन दिएको थियो। माटोको बनावट अनुसार फरक फरक रूपमा छनौट गरिएको खेतमा विज्ञहरूले परीक्षण गरेका थिए। पोयाङ काउन्टीमा किसान सियाङ जोङ्गुले रेटुन विधिबाट रोपिएको धानले किसानको समय पैसा बचत गरेको र उत्पादन पनि दोब्बर भएको बताउनुहुन्छ। बेलायती प्रधानमन्त्री ऋषि सुनकले नेपाली फिल्म गोर्खा वरियरलाई पत्र लेख्दै सफलताको शुभकामना दिएका छन्। बेलायती प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटको तर्फबाट अगस्त 17मा संस्कृत मामिला मन्त्री ड्यानी गोलिङलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुनकले उक्त पत्र लेखेका हुन्। गत जुलाई 20मा निर्माता तथा निर्देशक मिलन चाम्सले सांस्कृतिक मामिला मन्त्री गोलिङ मार्फत प्रधानमन्त्रीलाई प्रिमियर समारोहमा उपस्थितिका लागि निम्तो दिँदै पत्र लेखेका थिए। उक्त पत्रको जवाफमा प्रधानमन्त्री सुनकले आफू कार्यव्यस्तताका कारण प्रिमियर समारोहमा उपस्थित हुन नसकेको समेत जवाफ दिएका छन्। पत्रमा प्रधानमन्त्री सुनक लेख्छन्, बहादुर गोर्खा सैनिक बारेमा वीरता, त्याग र समर्पण बारेमा बनेको यो फिल्म बारेमा थाहा पाउँदा म हर्षित छु। निम्तोको लागि हार्दिक धन्यवाद। दुर्भाग्यवश कार्यव्यस्तताको कारण म प्रिमियर समारोहमा उपस्थित हुन असमर्थ छु। यद्यपि प्रिमियर र फिल्मको सफलताको शुभकामना दिन चाहन्छु। पत्रको लागि धन्यवाद। उनको उक्त कुरा उल्लेख छ। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणमा अनुसन्धान सकेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। सरकारी लिखित कृत्य र संगठनित अपराधको कसुरमा 57 दिनसम्म अनुसन्धान गरेर ब्युरोले 200 जना भन्दा धेरैलाई मुद्दा चलाउन सिफारिस गर्दै सरकारी वकिलको कार्यालय काठमाडौँमा रायसहितको प्रतिवेदन बुझाएको हो। प्रहरीले यो प्रकरणमा आइतबार बेलुका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको पनि बयान लिएको थियो, तर उनीहरूलाई साक्षीको रूपमा बयान कागज मात्रै गराइएको छ। प्रतिवादी बनाउनका लागि सिफारिस गरिएको छैन। प्रहरीले यो प्रकरणमा सोमबार बेलुका पूर्व मन्त्री एवं कांग्रेस नेता विजय कुमार गक्षीदारसँग बयान लिएको थियो। पूर्व मन्त्री चन्द्रदेव जोशी, पूर्व राज्यमन्त्री सञ्जय शाहसँग पनि बयान भइसकेको छ। पूर्व मन्त्री डम्बर श्रेष्ठ भने फरार रहेकाले बयान लिन नसकिएको सीआईबीले जनाएको छ। चारैजना पूर्व मन्त्रीलाई भने प्रतिवादी बनाएको सीआईबीको एक अधिकृतको भनाइ छ। सीआईबीले ललिता निवासको जग्गा 4 पटक गरेर हजपिएको निष्कर्षसहित चारवटा छुट्टा छुट्टै रायसहितको प्रतिवेदन बुझाएको छ। मुद्दा नम्बर 24मा 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना भएको निष्कर्षसहित प्रहरीले 209 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो। यस्तै मुद्दा नम्बर 25मा नक्कली पशुपति टिकिन्छा गुठी खडा गरेर 4 रोपनी 14 आना 2 पैसा 2 दाम जग्गा हिनामिना गरेको प्रहरीको निष्कर्ष छ। त्यसमा 110 जना संलग्न रहेको प्रहरीले जनाएको छ। त्यही आधारमा प्रहरीले 110 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्था आईओईले 4 वर्ष स्नातक तहको शुल्क एकै पटक 3 लाखबाट बढाएर 7 लाख पुर्याएको छ। सोमबार बसेको कार्यान्वयन समितिको बैठकले गत साउन 25 गतेको शुल्क वृद्धिको निर्णय अनुमोदन गरेको हो। यसअगाडि इन्जिनियरिङ स्नातक तहको 35,000 शुल्क कायम गरिएको थियो भने हाल उक्त शुल्क बढाएर 82,720 रुपियाँ कायम गरिएको छ। यस्तै पूर्ण शुल्कतर्फ 3,30,000लाई बढाएर 7,75,000 पुर्याइएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान आङ्गिक क्याम्पसमा केन्द्रीय क्याम्पस पुल्चोक थापाथलीका क्याम्पस, पूर्वाञ्चल क्याम्पस धरान र पश्चिमाञ्चल क्याम्पस पोखरा चितवन इन्जिनियरिङ क्याम्पस रहेका छन्। 53 सालदेखि इन्जिनियरिङको तहको शुल्क नबढाएकोले अध्ययन गरेर नै शुल्क बढाएको आईओडीका डिन शशिधर राम जोशीले बताउनु भएको छ।
वार्षिक 10% बढाउनु पर्ने निर्णय गरे तापनि हालसम्म पनि शुल्क बढाएको थिएन। उहाँले भन्नुभयो, एक वर्ष अगाडि 5वटै आङ्गिक क्याम्पसमा अध्ययन गरेर शुल्क बढाउने निर्णय भएको हो। एक वर्ष अघि सुशील बज्राचार्यको नेतृत्वमा कमिटिले शुल्क बढाउन सिफारिस सहितको प्रतिवेदन पेश गरिहाले पनि अहिले भने त्यसलाई पारित गरिएको जोशीको जिकिर रहेको छ। शुल्क वृद्धिलाई लिएर विद्यार्थीले असन्तुष्टि जनाएका छन्। नेविसंघको आह्वानमा क्याम्पस परिसरमा आमरण अनसन समेत सुरु भएको छ। थापाथली क्याम्पस सबियो सभापति पुष्कर विक्रम शाहीले शुल्क नघटाएसम्म विरोध गरिरहने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार विद्युत उत्पादनबाट देशको अर्थतन्त्रमा आत्मनिर्भर हुने सपना पूरा गर्नका लागि लागि परेको बताउनु भएको छ। भरतपुर 220 132 किलो भोल्ट केभी सब स्टेशन र हेटौँडा भरतपुर बर्दघाट 220 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, यसका लागि सरकारले निजी लगानीकर्ताहरूलाई विद्युत उत्पादनमा प्रोत्साहन गरेको छ। उहाँले अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गरी विद्युत व्यापारलाई पनि प्राथमिकता दिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हालैको भारत भ्रमणमा भारत सरकारसँग विद्युत खरिदमा भएको समझदारीले पनि यसलाई सकारात्मक पहल भएको छ। उहाँले बंगलादेशसँग विद्युत व्यापारको ढोका खुलेको बताउँदै आसन्न चीन भ्रमणमा पनि विद्युत व्यापारको सम्भावना रहेको बताउनु भएको छ। प्रधानमन्त्री आफूहरूको जोड बढीभन्दा बढी स्वदेशमा विद्युत खपत गरी जनताको जीवनस्तर उकास्नेतर्फ रहेको र सरकारको जोडमा पनि काम गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले विद्युत विकासमा उत्पादन, प्रसारण र वितरणको नीति लिनुपर्ने बताउनुभयो। विगतको मत भन्दा पनि अहिले उत्पादनमा तीव्रता आएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र युरोपेली लगानी बैंक AIB को सहुलियतपूर्ण ऋणमा सब स्टेशन र नेपाल सरकार तथा प्राधिकरणको लगानी र विश्व बैंकको सहुलियतपूर्ण ऋणका क्रममा हेटौँडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन निर्माण गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेकै बदनाम हुनु मात्रै भएको बताउनु भएको छ। सर्वदलीय बैठकपछि उहाँले अब बुधबारको बैठकमा आफू नजाने संकेत गर्नुभएको छ। उहाँले भन्नुभयो, शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको बदनाम हुनु हो, यसको खासै अर्थ हुँदैन। सम्भवतः अब हामी उहाँहरूलाई नै टुङ्गाउन दिन्छौँ। यो सामान्य कुरालाई पनि लम्ब्याउन मलाई यो साक्षी बस्नुको कुनै अर्थ छैन। हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल गर्छौँ। समितिलाई विषयको बारेमा टुङ्गो लगाउन संसद चलाउने तयारी गराएको पनि उहाँको भनाइ छ। तर प्रधान न्यायाधीशको शपथ र एमाले अध्यक्ष ओलीको स्वास्थ्य अवस्थालाई देखाएर बैठक सारिएको रविले बताउँदै असन्तुष्टि व्यक्त गर्नुभयो। प्रमुख तीन दलको कार्यदलले सुन तस्करीको अनुसन्धान र अभियोजन प्रक्रिया सकिएपछि समग्र विषयको अध्ययन गर्न जाँचबुझ आयोग बनाउने सहमति गरेको छ। सरकार आयोग बनाउनका लागि तयार भएपछि नेकपा एमालेका नेता सुभाष नेमाङ, कांग्रेसका रमेश लेखक र माओवादी केन्द्रका हितराज पाण्डेलाई मस्यौदा बनाउने जिम्मा दिएको थियो। मंगलबार तीन नेताहरूले मस्यौदा तयार पारेका छन्। त्यसबाहेक बस्ने बैठकमा पनि पेश गरिएको जनाइएको छ। अर्का एक सांसदका अनुसार 2 साउनमा बरामद भएको 60 किलोग्राम सुन तस्करीको अनुसन्धान प्रक्रिया सीआईबीले नै गर्नेछ। अहिलेलाई सीआईबीले गरेको अनुसन्धानले नै निरन्तरता पाउँछ र निष्कर्षमा पुगेपछि अभियोजन प्रक्रिया अगाडि बढ्छ, ती सांसदको भनाइ छ। त्यसपछि समग्र विषयमा अध्ययन गर्न आयोग बन्छ, उहाँको भनाइ छ। सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति आयोग बनाउनु पर्ने माग गर्दै नेकपा एमाले 10 साउनदेखि नै संसद अवरुद्ध गर्दै आएको छ। सरकारले भने सीआईबीले अनुसन्धान गरिरहेकोले छुट्टै आयोग गठन गर्नुपर्ने तर्क गर्दै आएको छ। तर सोमबार साँझ प्रधानमन्त्री कार्यालयमा बसेको दलको बैठकमा सीआईबीको अनुसन्धानलाई अवरोध नगर्ने गरी जाँचबुझ आयोग बनाउन सरकार सहमत देखिएको छ। मलेसियामा भएको चार देशीय सम्मिलित महिला क्रिकेट सिरिजको पहिलो खेलमा हङकङ विरुद्धको खेलमा नेपाल 6 विकेटले विजयी भएको छ। हङकङबाट पाएको 85 रनको विजयी लक्ष्य नेपालले 15.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालका लागि सम्झना खड्का 36 बलमा 5 चौका सहित सर्वाधिक 36 रन बनाउँदै अवजित रहिन्। ओपनरका रूपमा गएकी पूजा महतोले 18 बलमा 16 रन जोडिन्। उनी कप्तान क्यारी चानको बलमा बोल्ड हुन पुगेकी हुन्। अर्की ओपनर बिन्दु रावल 0 मै क्युरा सहाराको बलमा एलबीडब्ल्यू बोल्ड भइन्। तेस्रो क्रममा आएकी इन्दुले 13 बलमा 9 रन जोड्दै मरिको हिलको बलमा बोल्ड भएकी हुन्। कप्तान रुबिना छेत्री 20 बलमा 1 चौका सहित 10 रनमा मरियाम बीबीको बलमा बोल्ड भइन्। सीता राणा मगर 8 बलमा 2 रन सहित अवजित रहेकी हुन्। हङकङका लागि कप्तान क्यारी चान, क्युरा सहारा, मरिको हिल र मरियाम बीबीले समान 1 विकेट लिएका हुन्। यसअगाडि बायुमास स्पोर्ट्स एन्ड इभेन्ट कम्प्लेक्समा टस हारेर ब्याटिङको निम्तो पाएको हङकङले 19.1 ओभरमा अल आउट हुँदै 84 रन बनाएको थियो।
प्रतीक्षित फिल्म पशुपति प्रसाद 2 भस्मे डनको टिजर सार्वजनिक भएको छ। अभिनेता विपिन कार्कीको जन्मदिनको अवसरमा मंगलबार सार्वजनिक टिजरमा सशक्त देखिएको छ। भस्मे डनको पूर्णागमन भएको उल्लेख गरिएको टिजरमा पशुपतिनाथ मन्दिर, बागमती नदी, आर्यघाट र त्यहाँ फ्याँकेका सिक्का तथा सुनको औँठीलाई भिएफएक्स मार्फत प्रस्तुत गरिएको छ। सुनको दाँत लगाएको हुलियामा भस्मे डन उर्फ विपिनलाई देख्न सकिन्छ। भस्मे डन पात्रलाई दोस्रो श्रृङ्खलामा स्थापित गर्ने शैली टिजरमा गजबको छ। सम्पादकले उत्कृष्ट भिजुअल ट्रिटमेन्ट प्रस्तुत गर्दै टिजर पस्केका छन्। दिपेन्द्र के खनालको निर्देशनमा बनेको यो फिल्मको पटकथा र निर्माण खगेन्द्र लामिछानेको छ। विपिन सहितका सौगात मल्ल, स्वस्तिमा खड्का, रविन्द्र स्याबानिया, मत्स्य गुरुङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखक, मिश्री थापा, सजन थापा मगर, विभु पौडेल र प्रकाश दाहालको अभिनय देख्न सकिन्छ। टुकी आर्ट्सको ब्यानरमा निर्माण भएको फिल्ममा निरज कणेलको डीओपी, कृष्ण थापाको छायाङ्कन, दीर्घ खड्काको सम्पादन, कृष्ण भारद्वाज तथा सुभाष भूषालको संगीत रहेको छ। आगामी बडा दशैंको फुलपातीबाट सिनेमा प्रदर्शनमा आउने जनाइएको छ। नेकपा एमाले एजेन्डा राखेर सर्वदलीय बैठक बोलाउने अधिकार राष्ट्रपतिलाई नभएको बताएको छ। एमालेका सचेतक महेश बर्तौलाले राष्ट्रपतिले एजेन्डा राखेर सर्वदलीय बैठक बोलाउन नमिल्ने भन्दै एमाले बैठकमा सहभागी नहुनुको कारण समेत यही भएको बताउनु भएको छ। एजेन्डा राखेर सर्वदलीय बैठक भनेर बोलाउने अधिकार राष्ट्रपतिलाई छैन। बर्तौलाले भन्नुभयो, राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र सरकार हो। सरकारले मैले सकिन गरिदिनु पर्यो भनेको जस्तो पनि लाग्दैन। सरकार र प्रधानमन्त्री स्वयं रात बिहान प्रमुख प्रतिपक्ष दलले संसदमा उठाएको मागको विषयमा छलफल र बैठकमै हुनुहुन्छ। बर्तौलाले एमाले शीतल निवासको बैठकमा सहभागी नहुनुको कारण खुलाउँदै भन्नुभयो, सरकारको काम राष्ट्रपतिले गर्ने होइन। सहमतिको प्रक्रियाबाट छलफलमा अगाडि बढिरहेको भए पनि त्यसलाई समानान्तर रूपमा अगाडि बढाएर ओभरल्यापिङ गर्न नहुने उहाँको तर्क छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँमा डेंगू रोग फैलन नदिने लामखुट्टेको लार्भा नष्ट गर्नका लागि नेपालमै पहिलो पटक बायो लार्भिसिड नामक जैविक औषधि प्रयोग गर्न लगाइएको जानकारी दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत शाहले यो औषधिले लामखुट्टे र त्यसका लार्भालाई बाहेक कसैलाई पनि हानि नगर्ने दावी गर्नुभएको छ। औषधिले पूर्ण विकसित हुन नपाउँदै लामखुट्टेको लार्भा मार्ने दावी गरिएको छ। मेयर शाहले डेंगू रोगको बारेमा परामर्श दिन निशुल्क हटलाइन टेलिफोन 1180बाट 24 घण्टा सञ्चालन गरिएको तथा अस्पताल जानु परे 102 नम्बरमा फोन गरेर निशुल्क एम्बुलेन्स प्रयोग गर्न सक्ने व्यवस्था मिलाएको जानकारी दिनुभएको छ। रेखा थापासँग बहुआयामिक परिचय छन्। अभिनेत्री, नेत्री, फिल्म निर्मात्री र निर्देशक उनै रेखा मंगलबार जन्मदिन मनाएकी छन्। फिल्मदेखि राजनैतिक वृत्तबाट उनलाई नै जन्मदिनको शुभकामना मिलिरहेको छ। रेखाले आउँदो सातादेखि फिल्म उपहारको छायाङ्कनमा व्यस्त हुँदै गरेको बताएकी छन्। आफ्नो ब्यानर रेखा फिल्म्सको निर्माण गर्ने यो फिल्ममा उनको पनि शीर्ष भूमिका मध्येको एक भूमिका रहेको छ। यति बेला फिल्म, राजनीतिक र वैवाहिक जीवनमा व्यस्त रेखाले आफ्ना आगामी योजनाबारेमा गफगाफ गरेकी छन्। संसदीय चुनावको नतिजालाई रेखा पराजय भन्न तयार छैनन्। संसदीय चुनावमा भाग लिएर मैले समाजलाई अझै नजिकबाट अध्ययन गर्ने मौका पाएँ। मान्छेलाई रेखा संसदीय चुनावमा हारी भन्ने लाग्ला, त्यो मेरो हार होइन, त्यो मेरो अध्ययनको सशक्त पाटो हो। उनले भनिन्, समाजसँग ग्याप जुन छ त्यसलाई परिपूर्ति गर्नको लागि पुलको रूपमा मैले लिएको छु। उनले चुनाव नतिजालाई पनि विजयको अर्को खुड्किलोको रूपमा लिएको बताएकी छन्। मान्छेले कर्म गर्ने र छोड्न हुँदैन। आत्मा, मन, मस्तिष्कमा पनि मैले गर्नुपर्ने दायित्व देश, समाज, चलचित्र र आफैप्रति जे छ दृढ छ, यसलाई अझै निखारेर त्रुटिलाई सुधारेर अगाडि बढ्छु। उनले भनेकी छन्, हिजोको चुनावमा जुन अनुभव बटुले त्यसलाई म हार मान्दिन, विजयको अर्को खुड्किलोको रूपमा लिएकी छु, किनकि मैले चलचित्रमा पनि एउटा फिल्म फ्लप हुँदैमा अर्को फिल्म सुपरहिट बनाएकी थिएँ। वर्षेनी एउटा फिल्म बनाउने पहिलेदेखि नै योजना अनुसार आफूले उपहार बनाउन लागेको उनको भनाइ छ। कोरोना कालमा 2 वर्ष ग्याप भयो, त्यति बेला काम नगरौं भन्ने लाग्यो। मालिकापछि म छोरीका लागि बालविवाह र दाइजो प्रथा विरुद्धको अभियानमा सक्रिय भएँ। त्यसपछि मेरा दुईवटा फिल्म रेडी भएर पनि कोरोना आयो, त्यसलाई निरन्तरता दिँदै उपहार बनाउँदैछु उनको भनाइ छ। रेखासँग पारिवारिक योजना समेत रहेका छन्। अब अर्को वर्ष सरप्राइजिङ उपहार लिएर आउने योजना छ उनको भनाइ छ। भन्नुको अर्थ आउने वर्ष उनी मम्मी बन्ने तयारीमा हुन सक्ने बुझिएको छ। म चाँडै नै फिल्म उपहार लिएर आउँदैछु, उपहारसँगै अर्को सरप्राइज उपहार लिएर आउँछु। सन् 2024 सम्म आइपुग्छ उनको भनाइ छ।
भारतले एकैपटक 40% निर्यात कर लगाएपछि नेपाली बजारमा प्याज आउन छाडेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा सोमबारदेखि प्याज आउन छाडेको हो। यससँगै विकास समितिले वेबसाइटमा प्याजको मूल्य सूची नै हटाएको छ। विकास समितिका निर्देशक विनय श्रेष्ठले सोमबारदेखि नै प्याज वितरण छाडेको बताउनु भएको छ। उहाँका अनुसार सोमबार 78 रुपैयाँ भएको कारोबार आइतबारको स्टक हो। कालोमाटी बजारमा दैनिक 100 टन हाराहारीमा प्याज भारतबाट आउने गरेको थियो, तर भारतले निर्यातमा कर लगाएपछि भने व्यापारीहरूले भारतमा महँगो भएको भन्दै आयात नै बन्द गरिदिएका हुन्। यद्यपि अनौपचारिक माध्यमबाट भने प्याज आइरहेको छ। कालीमाटी बजारमा सोमबार प्याजको थोक मूल्य प्रति किलो 61 रुपियाँ रहेको थियो। सोमबार एकैपटक 17 रुपियाँले बढेर प्रति किलो 78 रुपियाँ पुगेको थियो। यद्यपि कालीमाटीमा हरियो प्याज भने कारोबार भइरहेको छ। विकास समितिले हरियो प्याजको मूल्य प्रति किलो 220 रुपियाँ कायम गरेको छ। नेपाल आलु प्याज संघका अध्यक्ष मोहन बानियाले 2 दिनसम्म प्याज आयात रोकिएको बताउनु भएको छ। यद्यपि सोमबार र मंगलबार प्याज आयात रोकिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पश्चिमा शक्ति राष्ट्रहरूलाई कुनै दिन चीन र भारत एकै ठाउँमा उभिने चिन्ता भएकाले पनि भारतसँग मिलेर चीन विरुद्ध उकास्ने काम गरिरहेको बताउनु भएको छ। मंगलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले पेश गरेको प्रतिवेदनमा राजनीतिक परिस्थितिबारेको व्याख्यामा पश्चिमले चीनको उदयका कारण भारतसँग राम्रो सम्बन्ध बनाउने र चीन विरुद्ध उकास्ने काम गरिरहेको उल्लेख छ। चीनको उदय भएका कारणले पनि भारतसँग राम्रो सम्बन्ध बनाउने र चीन विरुद्ध उकास्ने काम पश्चिमले गर्दैछ। त्यसैले पश्चिमसँग चीनको अन्तर्विरोधी चर्किँदा भारत बढी सुरक्षित हुनेछ, अध्यक्ष नेपालले भन्नुभएको छ। दुवै एसियाली र प्राचीनतम सांस्कृतिक परम्परा भएको चीन र भारत कुनै दिन एक ठाउँमा उभिन सक्छ भन्ने चिन्ताले पश्चिमको रणनीतिक प्रभावित भएको छ, उहाँको भनाइ छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा घोटाला प्रकरणमा संचार सचिव कृष्णबहादुर राउत विरुद्ध मुद्दा नचलाउन राय दिएको छ। जग्गा हिनामिना प्रकरणमा ब्युरोले 238 जनालाई प्रतिवेदन कायम गर्दा राउतलाई प्रतिवादी नबनाउन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई राय दिएको हो। संगठित कृत्य गरेर बालुवाटारको जग्गा हिनामिना गरेको प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पौडेललाई पनि प्रतिवादी नबनाउन राय दिएको सीआईबीका एक अधिकारीको भनाइरहेको छ। सीआईबीले सरकारी वकिलको कार्यालयलाई मंगलबार आफ्नो रायसहित प्रतिवेदन बुझाएको हो। जग्गा प्रकरणमा यसअगाडि पनि प्रहरीले राउतलाई पक्राउ गरेको थियो, तर न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको संयुक्त इजलासले थुना बाहिर रहेर मुद्दा लड्न सक्ने गरी राउतको पक्षमा आदेश दिएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।